यस अर्थमा तपाईहरू धन्यवादको पात्र हुनुहुन्छ। अस्तिको कुम्भ मेला त्यो प्रतिक्रान्तिलाई बलियो पार्न गरिएको थियो, तर भएन, त्यो असफल भएको छ, पुरै असफल भएको छ। कोही पनि लोकतन्त्रवादी शक्तिले त्यसलाई सफल मान्दैन, त्यो असफलताको प्रतीकको रूपमा भएको छ। त्यो मण्डलीहरूको मोर्चा र पञ्चायती मोर्चा, निरङ्कुशतावादीको मोर्चामा पतन भएको छ। किनभने हामीले पञ्चायतको बेलामा झन्डै झन्डै पञ्चायतको अन्त हुनै लागेको थियो, पञ्चायत विरोधी आन्दोलन उत्कर्षतिर पुग्दै थियो। त्यति बेला ठुल्ठुला पञ्च र्याली हामीले नदेखेको होइन, लाखौँ लाख जनतालाई उतारेर मानव नेपालमा पञ्च बाहेक त कोही पनि रहन्छ के अरे बनाएको थिए 45 सालमा, 46 सालमा पञ्चायत ढल्यो। त्यसकारण जबरजस्ती पैसाको बलमा धाक धम्की दिएर लोभ दिएर गरिएको कुम्भ मेलाले कुनै राजनीतिक अर्थ, वैचारिक अर्थ राख्दैन। अन्तत जनतालाई मुक्त गर्ने भनेको विचारको तागतले हो, राजनीतिको तागतले हो, सही सूचनाको तागतले हो, सही इन्फर्मेसन दिएर मात्रै जनता शक्तिशाली हुने हो र लोकतन्त्र शक्तिशाली हुने हो। यस अर्थमा पनि तपाईँ हामी सबैले बुझ्नुपर्ने छ कि यहाँ लडाइँ चलेको छ। मैले केही समय अगाडि भने चितवन जिल्लामा कता कता कुरुक्षेत्र हुन लाग्यो हो क्या हो, महाभारत जस्तो यहाँ पाण्डव र कौरवको लडाइँ हुन लागेको हो क्या हो भनेको थिएँ मैले। तर अन्तत जित सत्यको हुन्छ भन्ने कुरा पनि हामी सबैले बुझेकै कुरा हो। अब म अन्तिममा धेरै भन्न मलाई समय भएन, अर्को अधिवेशनको उद्घाटन गर्न जानु छ। म शम्भुजीलाई विशेष धन्यवाद भन्न चाहन्छु। उहाँले लामो एक खालको लिगेसीमा उहाँ हुनुहुन्थ्यो र एक खालका नेतृत्वद्वारा असाध्यै बढी मन पराइएको पत्रकार पनि हुनुहुन्थ्यो शम्भु श्रेष्ठजी। तर जब उनीहरूमा वैचारिक पतन भयो, उनीहरू प्रतिगमनतिर लागे, उनीहरू प्रतिक्रान्तितिर लागे, उहाँले त्यो आफ्नो त्यत्रो वर्षसँगै बसेका नेताहरू, आफूलाई एकदम माया गर्ने, विश्वास गर्ने मानिसहरूलाई त्यागेर उहाँले लोकतन्त्रको पक्षमा, सच्चाइको पक्षमा, सही विचारको पक्षमा, मार्क्सवादको पक्षमा आफूलाई उभ्याउनु भयो। यस अर्थमा शम्भु श्रेष्ठ साँच्चै नेपालका पत्रकारहरूका लागि अहिले एउटा रोल मोडेल हो। अहिले मान्छेले राम्रो मूल्याङ्कन गरून् नगरून्, अहिले धेरै हिसाब गरून् नगरून्, तर यस्तै मान्छे धेरै जन्मिँदैनन्। यो एभरेज मान्छेले गर्न सक्ने कुरा होइन। यो एभरेजभन्दा अलिक बाहिर गएर विद्रोह गर्ने आँट उहाँले गर्नुभयो, उहाँलाई धन्यवाद भन्न चाहन्छु यस अर्थमा। र उहाँले अहिले भनेको कुरामा फेरि म विमति जनाउन चाहन्छु। उहाँले भन्नुभयो नि यो पार्टी एकता प्रचण्ड र केपीको स्वार्थको मिलन मात्रै थियो, यो पार्टी एकता थिएन भन्नुभयो। म त्यसमा बिल्कुल गलत हो भनेर म शम्भुजीलाई एकचोटि गहिरो आत्मसमीक्षा गर्नको लागि म अनुरोध गर्न चाहन्छु। किनकि त्यति बेला हामीले पार्टी एकता जब अब शान्तिपूर्ण र प्रतिस्पर्धाको बाटोबाट नै समाजवादतिर जानुपर्ने भएपछि हामी कम्युनिस्ट भएका, कम्युनिस्ट पार्टी नाममा मार्क्सवाद लेनिनवादलाई स्वीकार गर्नेहरू एउटा समझदारी बनाएर गयौँ भने देशमा कम्युनिस्ट आन्दोलन पनि शक्तिशाली हुन्छ, राजनीतिक स्थायित्व पनि हुन्छ भनेर गरेको हो। स्वार्थ भएको भए मलाई 5 वर्ष प्रधानमन्त्री दिँदा म प्रधानमन्त्री हुन्थेँ शम्भुजी। तपाईँले यो बुझ्न जरुरी छ। यो स्वार्थको होइन, स्वार्थ त स्वार्थै हो। नेपाल राष्ट्रको स्वार्थ, नेपालको लोकतन्त्रको स्वार्थलाई हेरेर, कम्युनिस्ट आन्दोलनको स्वार्थलाई हेरेर गरिएको एकता थियो। तर दुनियाँमा त्यस्ता त धेरै छन् नि। सोभियत सङ्घको कम्युनिस्ट पार्टी विश्वको सबभन्दा शक्तिशाली कम्युनिस्ट पार्टी, सबभन्दा ठुलो पार्टी, लेनिनको पार्टी। तर पछि गएर गोर्बाचोभ जन्मे त्यहीँभित्र, क्रुस्चेभ जन्मे त्यहीँभित्र, लास्टमा एल्सिन जन्मेर कम्युनिस्ट पार्टी विघटन गराउने भिलेनहरू त्यहीँभित्र जन्मे। तपाईँले हेर्नुभयो भने पार्टी एकता गर्दाको राजनीतिक दस्तावेज हेर्नुभयो भने त्यहाँ जनवादी क्रान्ति र समाजवादी क्रान्तिको बारेमा, त्यहाँ माओवादी जनयुद्धले नै नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न मुख्य भूमिका खेलेको हो भन्ने कुरामा केपी ओलीको पनि हस्ताक्षर छ। र हामी जाने बाटो भनेको अब समाजवादतिरको यात्रा हो भन्ने कुरा पनि त्यहाँ प्रष्ट लेखिएको छ। अनि कसरी त्यो सैद्धान्तिक भएन? कसैले बेइमानी गर्यो, जालझेल गर्यो, षड्यन्त्र गर्यो, कोहीले धोका दियो भन्दैमा त्यो प्रक्रिया गलत थिएन। म अहिले पनि फेरि देशका सबै कम्युनिस्टहरूलाई भन्न चाहन्छु, एकता अझै पनि आवश्यक छ। एकाध त्यस खालका भिलेनहरू, अवसरवादीहरूलाई परास्त गरेर सच्चा र इमान्दार कम्युनिस्टहरू एकताबद्ध हुनुपर्छ। म फेरि पनि अपिल गर्न चाहन्छु, सम्पूर्ण कम्युनिस्टहरू एक हौँ, सबै लोकतन्त्रवादीहरू एक हौँ। मैले यो ५ दलिय गठबन्धन गर्दा मैले नै हो त्यो प्रस्ताव राखेको। हाम्रो यो एकता के को आधारमा, यो कसैका विरुद्ध मात्रै हो कि भन्दा होइन, यो तिनवटा मूलभूत उद्देश्यको निम्ति यो गठबन्धन हो। एउटा संविधानको रक्षा भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा, महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, हिमाली सबैलाई जो समावेशी समानुपातिक प्रतिनिधित्व प्रणाली दिएको छ त्यसको रक्षा गर्ने मुख्य दायित्व एक, दुई लोकतान्त्रिक गणतन्त्रको रक्षा, तीन राष्ट्रियताको रक्षा। यी तिनवटा मूलभूत उद्देश्यमा हाम्रो अहिले समानता भएको हुनाले नै यो गठबन्धन सम्भव भएको हो। मानिसहरू अहिले यो गठबन्धन टुटाउनलाई अनेक खालका कसरत गरेका छन्। मलाई धेरै कुरा बडो डिटेलमा थाहा छ, तर म अहिले ती सबै कुरा डिटेलमा भन्न सक्ने स्थितिमा छैन। तर म के भन्न चाहन्छु भने अनेक षड्यन्त्र त भएकै हुन् पोहोर सालदेखि प्रतिगमन गर्न देशमा, तर हामीले त्यसलाई परास्त गऱ्यौँ। उनीहरूका अनेक खालका सेटिङहरूलाई हामीले भत्कायौँ र जनताको नयाँ सेटिङ स्थापित गऱ्यौँ। अहिले पनि यो गठबन्धन टुटाउन कहीँ कतै सकिन्छ कि भनेर विभिन्न कोणबाट कसरतहरू भइरहेका छन्। तर मलाई के विश्वास छ भने सबभन्दा ठुलो तागत भनेको जनताको तागत नै हो र ती राजनीतिक दल र नेतृत्व जो जनताको पक्षमा, परिवर्तनको पक्षमा, लोकतन्त्रको पक्षमा, क्रान्तिको पक्षमा खडा हुन्छन् तिनीहरूको तागत ठुलो कुरा हो। हिजो त यस्तो लाग्थ्यो प्रतिगमन गर्नेहरू प्रतिनिधि सभा विघटन गरेर संविधान खारेज गर्न चाहनेहरू नै सर्वशक्तिमान हुन् क्यारे, झन्डै 2/3 बहुमतको धाक धम्की छ, प्रधानमन्त्री छ, राष्ट्रपति छ, सबै राज्य सेटिङ गरेका छ। यस्तो लाग्छ न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका सबै एउटा सेटमा छन्, केही पनि गर्न सकिँदैन क्यारे भने जस्तो लाग्ने, मानिसहरूमा पनि अलिअलि निराशा, खै सबै सिद्धिए क्यारे। अझ प्रचण्ड भन्ने मान्छे त्यत्रो क्रान्ति परिवर्तन ल्याएको आज कहाँ छ भन्दा बालुवाटार केपी ओली कहाँ, भरे कहाँ छ भन्दा पनि त्यहाँ, भोलि कहाँ छ त्यहीँ गर्दा साथीहरू मात्रै होइन, जनता पनि अलिकति निराश निराश जस्तो, सबै केपी ओली नै रहेछ क्या हो भने जस्तो जस्तो भएको थियो करार। तर जब हामी सडकमा उत्रेर खबरदार तिमीहरूले चाहिँ प्रतिगमनतिर नै लाने हो भने हामी फेरि जस्तोसुकै लडाइँ लड्न पनि तयार छौँ। जनतालाई हामीले अपिल गर्न थालेपछि त जनता त फेरि आँधी हुरी भएर आउँदो रहेछ नि। अहिले त म कस्तो लाग्छ भने त्यो केपी ओली कहाँ दिनदिनै जाने बेलाको प्रचण्डभन्दा अहिलेको प्रचण्ड धेरै शक्तिशाली भयो जस्तो लाग्छ। र म के विश्वास दिलाउन चाहन्छु भने जनमतको दृष्टिकोणले, गठबन्धनको दृष्टिकोणले तपाईँहरूलाई कहिलेकाहीँ लाग्ला यो गठबन्धन के हुने हो के हुने हो, यही मञ्चमा पनि साथीहरू मलाई सोध्दै हुनुहुन्थ्यो के हुन्छ भनेर। म के भन्छु भने गठबन्धन सफल हुन्छ, कसैले रोकेर रोकिँदैन। मुख्य कुरा फेरि पनि जनमत नै हो। त्यसकारण तपाईँ पत्रकार साथीहरूले यो आफूले ल्याएको परिवर्तनलाई आफूले लिएको स्वामित्व आफूले लिन पर्यो। यो हाम्रो हो कि होइन भने जस्तो गरी बोल्न भएन, हाम्रो हो कि होइन भने जस्तो गरी लेख्न भएन। बोल्दा या लेख्दा या कुनै तरिकाले विचार सम्प्रेषण गर्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्र हाम्रो रगत र पसिनाबाट ल्याइएको हो, नेपाली जनताको त्याग र बलिदानको परिणाम हो। हामी यसलाई कुनै हालतमा कमजोर हुन दिने छैनौँ भन्ने ढङ्गले र यसलाई कमजोर पार्न चाहने षड्यन्त्रकारीहरू, प्रतिक्रियावादी, प्रतिक्रान्तिकारीहरूमाथि अलि आक्रामक भाषा शैलीमा तपाईँहरूले लेख्नुपर्ने हुन्छ।